दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अपमान र दबावको घेरामा केपी शर्मा ओली, आखिर किन अपमान र दबाव बढ्यो त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह अनिच्छुक देखिएपछि भारत रवि लामिछानेलाई बोलायो। सुदन गुरुङको बयान लिने तयारी, फेरि सुदन गुरुङ गृहमन्त्रीमा आउने पक्का। दर्शकवृन्द, मध्यरातमा मन्त्रालयमा भेटिन्छ अर्थमन्त्रीको टिम, यसरी लेखिँदैछ बजेट। दर्शकवृन्द, नरे फाँटमा युवकमाथि आक्रमणको घटना, एकजना पक्राउ। कर्मचारीका करिब 11,500 अस्थायी दरबन्दी पुनरावलोकन हुँदै र नेता अर्गरियारले छाडे नेकपा एमाले। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 6 महिना अघिसम्म केपी शर्मा ओलीका पक्षमा सशक्त भएर उभिएका एमालेका नेताहरू अहिले उनको विपक्षमा उभिएका छन्। पुस पहिलो साता सम्पन्न पार्टी महाधिवेशन ओलीलाई निरन्तर रूपमा तेस्रो पटक अध्यक्ष बनाउन साथ दिएका नेताहरू भने यति बेला ओलीले पद छाड्नुपर्ने पक्षमा उभिएका छन्। पार्टी सचिवालयको बहुमत पदाधिकारीले ओलीले एमाले अध्यक्षबाट राजीनामा दिनुपर्ने अडान लिएपछि राजनीतिक उत्तरार्धमा पुगेका ओली आफ्नैबाट अपमानको सामना गरिरहेका छन्। भक्तपुर गुन्डोमा जारी पार्टी सचिवालय बैठकमा अधिकांश पदाधिकारीहरूले राजीनामा मागेपछि ओली अल्पमत परेका छन्। निरन्तर 3 कार्यकाल अध्यक्ष बनेका 75 वर्षीय ओली पार्टी नेतृत्वमा आएपछि पहिलो पटक अल्पमत परेका छन्। पुसमा सम्पन्न पार्टी महाधिवेशनमा ओलीलाई जिताउन दिलो ज्यान दिएर लागेका नेताहरू अहिले राजीनामा दिन दबाब दिइरहेका छन्। ओली एमालेको नवौं महाधिवेशन 2071देखि अध्यक्ष रहँदै आएका छन्। जेनजी आन्दोलन भदौ 23 र 24 प्रधानमन्त्रीबाट राजीनामा दिएका ओलीले एमाले अध्यक्षबाट पनि हट्ने अड्कलबाजी थियो, तर ओली तेस्रो पटक अध्यक्ष बन्ने गरी अघि बढेपछि त्यति बेला नेतृत्व हस्तान्तरण आवाज उठेको थियो। त्यो आवाजले उठाउनै नदिएर अध्यक्ष ओलीले वडा तहदेखि नै आफू निकटका कार्यकर्ताले महाधिवेशन प्रतिनिधि बनाएका थिए। प्रतिनिधि चयनमा विभिन्न मतको कदर नगरेपछि ओलीले तेस्रो पटक अध्यक्ष बन्न सहज भएको थियो। त्यसमा नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ सक्रिय साथ दिएका थिए। ती नेताहरूले ओलीलाई दूरदर्शी भन्दै तेस्रो पटक पनि ओलीले नेतृत्व सम्हाल्नुपर्ने प्रस्ताव गरे। देशमा हमला भयो, हामीले बलियो नेतृत्व चुन्ने बेला आएको छ। राष्ट्र र संविधानले जगाउनका लागि पनि नेतृत्वमा नयाँ आएर हुन्न, एमालेको उपाध्यक्ष विष्णु पौडेल भनेका थिए। एमाले महाधिवेशन ओलीसँग ईश्वर पोखरेल लड्ने तयारी चलेको थियो। पोखरेललाई कमजोर बनाउँदै ओलीलाई जिताउन अग्रपन्थीमा रहेर काम गरेका पौडेल र पोखरेलले विष्णु पौडेलले त बन्द सत्रमा ओली भनेको नेताहरूको पनि नेता, पूर्वीय दर्शनका पितासम्म भन्न भए एमाले एक नेताले सम्झन् उहाँ राजनीति मात्र होइन सबै थोक जानकार हुनुहुन्छ भन्ने सन्देश पौडेलले दिएका थिए। तर अहिले भने दर्शकवृन्द, ओलीकै साथ दिएका नेताहरूले धमाधम राजीनामा दिन आग्रह गरेपछि ओली तनावमा परेका छन् भने आफ्नैबाट घेराबन्दीमा परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण कुनै टुङ्गो नलागे पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जेठ तेस्रो साता भारत भ्रमण जाने भएका छन्। भारतीय विदेश मन्त्रालय औपचारिक निमन्त्रणमा उनले आगामी जुन 1 देखि 2 सम्म भारत भ्रमण गर्ने राजसभा स्रोतले जानकारी दिएको छ। राजसभा स्रोतका अनुसार भारत भ्रमणका क्रममा सभापति लामिछाने प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने कार्यक्रम छ। यद्यपि यसबारे कुनै औपचारिक सूचना जारी गरेको छैन। भारत भ्रमण क्रममा सभापति लामिछाने भारतीय विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिस्री तथा अन्य अधिकारीहरूसँग भेट्ने समेत तय भइसकेको राजसभा स्रोतले जनाएको छ। दर्शकवृन्द, सभापति लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनसँग पनि भेट गर्ने कार्यक्रम छ। सभापति लामिछानेको स्वागत भारतीय जनता पार्टीको कार्यालयमा पनि तयारी गरिएको छ। प्रधानमन्त्री बालेन शाहले भेट नदिने भएपछि भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमण स्थगित भएको थियो। मिश्री प्रधानमन्त्री शाहले भारत भ्रमणको औपचारिक निमन्त्रण दिन नेपाल आउन लागेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले गुरुङको बयान लिने भएको छ। मन्त्रीपरिषद 28 वैशाली बैठक उच्च अदालतमा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी, अध्यक्ष महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सम्मानित वक्ता न्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। उक्त समितिले आधा जति काम सकिसकेको छ। समिति स्रोतका अनुसार अब गुरुङमाथि बयान लिने काम अघि बढाइन्छ। अहिलेसम्म समितिले उनीमाथि लागेको आरोपको विषयमा सम्बन्धित क्षेत्रमा बुझ्नेदेखि सम्पत्ति विवरण समेत केलाएर अध्ययन गरेको छ। दर्शकवृन्द, छानबिन आधा जति सकिएको, अब गुरुङको बयान लिने तयारी समितिले गरेको छ। अब हामी प्रश्न उठेका विषयहरू मान्यज्यू सुदन गुरुङसँग सोधपुछ गर्छौँ, समिति स्रोतले अनलाइन खबरसँग भन्यो। दर्शकवृन्द, समितिका अध्यक्ष भण्डारीका अनुसार गुरुङ मन्त्री भएको बेला उठेका विषयमा छानबिन गर्ने कार्यक्षेत्र तोकिएकोले अहिले त्यही अनुसार काम भइरहेको छ। हामी कार्यक्षेत्र भनेकै मन्त्री हुँदा र उठेका विषयहरूको छानबिन गर्न प्रतिवेदन तयार गर्ने र सुझाव दिने भन्ने छ। सोही अनुसार हामीले काम गरिरहेका छौँ, भण्डारीले अनलाइन खबरसँग भने। दर्शकवृन्द, क्लिन चिट पाएपछि फेरि गृहमन्त्रीमा पुनः सुदन गुरुङ नै आउने चर्चा चलेको छ भने भ्रष्टहरूको हालत खराब भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बजेट भाषण तिथि नजिकिएसँगै अर्थ मन्त्रालयमा कार्यव्यवस्था उत्कर्षमा पुगेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफै दिन रात बजेट लेखनमा भिडिरहेका छन्। हरेक वर्षको जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान रहेको छ। बालेन शाह नेतृत्व सरकारले ल्याउने यो पहिलो बजेट हो। आर्थिक सङ्कोच र स्रोतको सीमितताबीच आशा लाग्दो बजेट ल्याउनु पर्ने दबाब अर्थमन्त्रीमा छन्। केही दिनदेखि उनी पूर्ण रूपमा आफूलाई बजेटमै केन्द्रित गरेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। अर्थमन्त्री दैनिक 16 घण्टा जति अर्थ मन्त्रालय बिताइरहेका छन्। उनी बिहान 7 देखि 8 बजे बीचमा मन्त्रालय आउने र राति 11-12 बजे मात्रै निवास फर्किने गरेको स्रोतले जानकारी दिएको छ। मन्त्रीसहित बजेट लेखनमा जुटेका कर्मचारीहरूले बिहान बेलुकीको खाना र दिउँसोको खाजा प्राय मन्त्रालयमै खाने गरेका छन्। अर्थमन्त्री उहाँले अत्यावश्यक कार्यक्रमहरूमा मात्रै बाहिर जान्छन्। यसबीच उनले संसद बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रतिरक्षा गरेका थिए भने केही विधेयकहरू पनि पेश गरेका थिए। बजेट सिद्धान्त तथा प्राथमिकता पनि उनले संसदमा प्रस्तुत गरिसकेका छन्। संसदीय समिति बैठकमा पनि भाग लिएका छन्। अर्थमन्त्री भए यता डाक्टर वाग्ले विदेश भ्रमण गरेका छैनन्। दर्शकहरू, बजेट प्राथमिकताकै कारणले उनले विदेशका कार्यक्रमहरू एटेन्ड नगरेको उनको सचिवालयले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँबाट आयो नसोचेको खबर। काठमाडौँ महानगरपालिका 32 नरेफाटमा दिउँसो युवकमाथि धारिलो हतियारबाट आक्रमण गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा घर भई हाल ललितपुरको टिकाथली बस्ने धनराज यादव रहेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। आक्रमणबाट सिरा कञ्जरहा नगरपालिका 10 घर भई नरेफाट बस्ने 18 वर्षीय करण कुमार शाह घाइते भएका थिए। आफूमाथि आक्रमण भएको भन्दै ज्यान मार्ने उद्योग र डाका गर्न नहुने कसुरमा प्रहरी विरुद्ध नयाँ बानेश्वरमा उनले उजुरी दिएका थिए। उनको उजुरीपछि प्रहरीले खोजी कार्य अघि बढाएको थियो। दर्शकवृन्द, सही घटनामा संलग्न रहेको भन्दै धनुषा नै घर भई टिकाथली बस्ने 28 वर्षीय धनराज यादवसहित परिचय नखुलेका 5-6 जनाको नाममा पनि प्रहरीले उजुरी परेको थियो। घटनामा संलग्न अन्यलाई पनि खोजी गर्ने कार्य जारी रहेको एसपी भट्टराईले बताएका छन्। घटना शुक्रबार दिउँसो 2 बजीतिरको हो। छुरा आक्रमणबाट हात, ढाड, घाँटी र टाउकोमा चोट लागेको पीडितले दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। आइतबार भाद्रको महाराष्ट्र प्रहरीले कक्रोच जनता पार्टीको संस्थापक अभिजित दिपकेको घर बाहिर तैनात गरिएको छ। दर्शकहरू, बीबीसी मराठी सेवाका अनुसार एक प्रहरी अधिकारीले छत्रपति सम्भाजीनगरमा रहेको दिपकेको घर बाहिर प्रहरी तैनात गरिएको पुष्टि गरेका छन्। छत्रपति सम्भाजीनगर प्रहरी उपायुक्त पङ्कज अतुलकरले भने वरिष्ठ अधिकारीहरूले अभिजित दिपकेको घरको सुरक्षा गर्ने निर्देशन दिनुभएको थियो। हामीले सुरक्षा प्रदान गरिरहेका छौँ। उनले थप भने त्यहाँ एउटा प्रहरी भ्यान र एक अधिकृत पनि खटाइएको छ। हामी त्यहाँ शान्ति सुरक्षा कायम राख्न पूर्ण ध्यान दिनेछौँ। अभिजित दिपकेले सामाजिक सञ्जाल पोस्ट गर्दै आफूले धम्की आएको दावी गरेका छन्। उनले केही स्क्रिनसटहरू पनि सेयर गरेका थिए। दिपकेले आफ्नो फेसबुक ह्यान्डलमा एउटा भिडियो सेयर गरेका छन्, जसमा एक युवकले उनी र उनको परिवारको बारेमा अपमानजनक टिप्पणी गरेको सजिलै देखिएको छ। दर्शकवृन्द, नेकपा एमालेका नेता उमाशङ्कर अरगरियाले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उनले आज आफ्नो पदबाट राजीनामा दिएका हुन्। पार्टी प्रवेश गरेको लामो समय बितिसक्दा पनि आफूसँगै आएका साथीहरू उचित संयोजन हुन नसकेको र उनीहरू कमिटीविहीन बनेको भन्दै उनले सामाजिक सञ्जालमा असन्तुष्ट व्यक्त गरेका छन्। अरगरियाले पार्टीभित्र आधिकारिक उम्मेदवारलाई हराउनेहरूलाई दण्डित गर्नुको सट्टा पुरस्कृत गर्ने गलत परम्परा बसेको आरोप लगाएका छन्। उनले राजीनामा पत्रमा जिल्ला नेतृत्वबाट पटक पटक अपमानित हुनु परेको, इमान्दार कार्यकर्ता अपहेलित भएको र पार्टी विरुद्ध लाग्नेहरू नै सम्मानित हुने प्रवृत्तिले आफू आजित भएको उनले गरेका छन्। दर्शकवृन्द, केन्द्रमा यसबारे पटक पटक जानकारी गराउँदा समेत कुनै पहल नभएपछि बाध्य भएर पार्टी छाड्नु परेको उनले बताएका छन्। केही वर्षअघि उनी तत्कालीन लोसपा छाडेर एमालेमा लागेका थिए। यो सँगै दर्शकवृन्द, केपी शर्मा ओली र एमालेलाई ठुलो झड्का लागेको छ।